नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी विभिन्न विधामा अग्रज व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। भनिन्छ साहित्य समाजको ऐना हो, जसले समाजका विसङ्गतिलाई चित्रण गरेको हुन्छ। समाजका यही विभिन्न खाले विकृति विसङ्गतिलाई साहित्य मार्फत प्रहार गर्दै आउनुभएका साहित्यकार ज्ञानराज सुवेदी आज हामीसँग रहनुभएको छ। विक्रम सम्वत 2006 सालमा भोजपुरको दिङ्लामा जन्मिएर झापाको कन्काई स्थित सुरुङ्गालाई कर्मथलो बनाउनुभएका ज्ञानराज सुवेदी साहित्य लेखनमा क्रियाशील एक अथक साधक हुनुहुन्छ। विक्रम सम्वत 2042 सालमा पहिलो कृति प्रकाशन गरी साहित्य क्षेत्रमा लाग्नुभएका सुवेदीका महाकाव्य, खण्डकाव्य, लघुकाव्य, निबन्ध तथा समालोचनाका दर्जनौं कृति प्रकाशित छन्। नेपाली विषयमा एमए सम्मको अध्ययन गर्नुभएका सुवेदी विभिन्न शिक्षण संस्थामा आबद्ध रही 38 वर्ष शिक्षण पेसामै बिताउनुभयो। साहित्य लेखनलाई सँगसँगै लिएर अघि बढ्नुभएका उहाँ अहिले पेसा कर्मबाट निवृत्तपछि पनि आफ्नो सृजनाहरूसँगै समय व्यतीत गर्दै हुनुहुन्छ।
अहिले दिनचर्या मेरो यो साहित्यमा नलागे भए कठिनै हुन्थ्यो होला, तर साहित्यमा लागेको हुनाले मलाई सजिलै छ। किताब हेर्छु, पढ्छु। अब अलि आँखाको कमजोर भएको हुनाले अहिले अब लेख्न ओर्न अलिक कम्ती गएर भए पनि किताब हेर्न चाहिँ छोड्दिनँ, त्यतातिर रस छ। र यहाँ 10-8 जना विद्वानहरू, अघि दुई एकजना त आउनु पनि भयो, 10-8 जना विद्वानहरू साहित्य उसमा साहित्य प्रेमी अथवा शिक्षा प्रेमी, पहिले शिक्षक हुनुभएका साथीहरू सङ्गत छ। म त्यतातिर नै लागेको छु र राम्रोसँग विद्या छ। मेरो घर पराएपछि पहिले बहुत जटिल थियो, जटिल अवस्थाबाट म यो अवस्थामा आइपुगेको हुँ र पहिलेको अनुपातमा अहिले मलाई धेरै सरल लागेको छ जीवन, किनभने मेरो परिवारले पनि मलाई साथ दिएका छन्, छोराछोरी पनि आफ्नो आफ्नो उसमा लग गर्ने भए। मलाई कुनै किसिमको चिन्ता पिर छैन। अब सबैबाट हटेर म अहिले चाहिँ स्वस्थ जीवन बिताउन लागेको छु र अहिले राम्रै छ मेरो लागि त।
ज्ञानराज सुवेदीलाई साहित्य रचनाको प्रेरणा भने पारिवारिक वातावरणमै मिल्यो। त्यो समय पठनपाठन तथा लेखन कार्यलाई त्यति महत्त्व दिइँदैनथ्यो। यद्यपि बाल्यकालमा आमाले सुनाउने पौराणिक कथाका घटनाक्रमहरूले बेग्लै किसिमको आध्यात्मिक चेतसँगै सृजनाको बीज जगायो।
अप्ठ्यारोहरू त अब पहिले आर्थिक स्थिति ज्यादै कमजोर, बोर्डिङ स्कुलमा पढाउनु पर्ने, दिनभरि तिनीहरूको होमवर्क, विद्यार्थीहरूको होमवर्क गर्नुपर्ने, त्यो ल्याएर घरमा गर्नुपर्ने, फुर्सद नहुनु, अलिकति टाढा पनि थियो। बिर्तामोड सुरुङ्गाबाट चाहिँ अब आधा घन्टा बाटो गाडीमै लाग्थ्यो, बाटोले समय पनि खाने, टाढा पनि बसाइ। त्यस अवस्थामा मलाई निकै कठिनाइ थियो, आर्थिक अवस्था कठिनाइ थियो, अर्थ त होइन। त्यस बेलामा एउटा प्राइभेट स्कुलमा पढाउँदा, पहिले सरकारी स्कुलमा छोडिहालेँ है, प्राइभेट स्कुलमा पढाउँदा पढाउँदै त्यसको उसले धान्नुपर्ने व्यवहार त्यतिखेर निकै कठिनाइ परेको थियो। साहित्यको विकास हुँदै गएको छ दिन प्रतिदिन। अब अहिले त्यतिखेरको बाल अवस्थामा थियो भने अहिले निकै नै अब प्रौढ अवस्थामै पुगिसक्यो भनौँ। अहिले त निकै नै विकसित भइसकेको छ। किताबहरू पढ्ने, हामीले एमए दिँदाखेरि किताबहरू पाइँदैन थियो त्यस बेलामा, अनि त्यहाँबाट चाहिँ एकादुई कता कता लेख बटुलेर पढ्नु पर्थ्यो। अहिले त प्रशस्त किताबहरू लेखिएका छन्, पाइएको छ, पढ्न प्रशस्त छ। पहिलेको अनुपातमा धेरै नै साहित्यको विकास भएको छ, भाषा विकास भएको छ अहिले।
भनिन्छ साहित्य समाजको ऐना हो, जसले समाजको प्रतिबिम्ब चित्रण गरेको हुन्छ। साहित्य मार्फत समाजमा विद्यमान विकृति, विसङ्गति र व्यथिति विरुद्ध कडा प्रहार गर्दै कुरीति, कुसंस्कार र अन्ध परम्परा हटाएर स्वस्थ समाज निर्माणका लागि मार्गदर्शन गर्नु ज्ञानराज सुवेदीका सृजनशीलताका विशेषता हुन्।
साहित्य भनेको समाजको ऐना हो, दर्पण हो, समाजको इतिहास पनि हो। त्यसले इतिहासको काम पनि निर्माण गरिराखेको हुन्छ। कुन बेला कुन साहित्य रचियो, त्यसमा के प्रभाव पर्यो, समाज कसरी हिँड्यो भन्ने त्यसको प्रतिबिम्ब साहित्यबाटै थाहा हुने हो। अब वैदिक कालमा जति पनि भाषाहरू वैदिक भाषाबाट हामी हेर्छौँ, त्यस बेलाको समाज, त्यस बेला परिस्थिति कस्तो थियो भन्ने कुरो चाल पाइन्छ। त्यहाँबाट अहिले आउँदै जाँदाखेरि होइन, अहिलेको समाजमा अब अलिकति विकृतिले छायो समाजमा नि। विकृतिले छाएपछि अलिकति साहित्यकारहरूलाई अलिकति उदासीनता, अलिकति विकृतिले ढाएको हुँदाखेरि त्यतातिर चाहिँ कलम चाल्न थाल्यो हामीहरूले पनि। र यो देशको विकृतिले देख्दा, नेताहरूको विकृतिले देख्दाखेरि मैले त खालि धेरजसो विकृतिकै बारेमा नै लेखेको छु, समाज सुधारकै बारेमा चाहिँ लेखेको छु, विकृतिलाई हटाउने हिसाबले। रामावादीवाद प्रवृत्तिवाद पनि नरावणवादी भन्छ संस्कृतमा चाहिँ राम जस्तो हुनुपर्छ, रावण जस्तो हुनु हुँदैन, खलनायक चरित्रको काम छैन भन्ने किसिमको छ। त्यसो हुनाले अब मेरो तमाम कृतिहरूमा प्रशासक नै अथवा चाहिँ देशको राजनीति नै नेताहरूको नै प्रभाव परेको हुनाले मैले त्यतातिर विशेष कदम चालेको छु। समाज सुधार्नको निमित्त हर बखत कम्मरको यसै आएदेखि अन्त्यसम्म नै मेरो समाज सुधारको एउटा लक्ष्य लिएर साहित्य बढेको छ। क्रान्तिकारी कविता पनि गरेको छु मैले। नयाँ पुस्ता कतिपय त तीव्र प्रतिभाका निक्लिएका छन् होइन, राम्रो सृजनशील व्यक्तित्व देखिँदैछन् थोरै मात्रामा चाहिँ, धेरै मात्रामा चाहिँ विकृतितिर गएर अलिकति छाडा संस्कृति, छाडा संस्कार, छाडा साहित्यतिर पनि लागेका छन्। जे जस्तो भयो भने भाषा विकास छ, अब हुँदैछ हुँदैछ, पहिलेको अनुपातमा धेरै राम्रो छ। अब समाजमा दुई किसिमका मान्छे जन्मिँदो रहेछन्। पहिलेदेखि नै त्यो दिति र अदितिका सन्तान भन्छन्, राम र रावणको सन्तान। अब रामको सन्तानले राम्रै मान्छ राम्रा कुरालाई, रावणको सन्तानले केही आलोचना पनि गरेका छन्। अहिलेको पक्ष, अहिले विवाद, अहिले वर्ग ऊ छ। अहिले त अब विभिन्न पार्टीमा विभाजित छन् मान्छेहरू, त्यसले गर्दा उनीहरूको पार्टीको गुणगान गर्दै सबै बाबा गरेर ताली लाउने, उनीहरूको विकृति अलिकति उल्लेख गरिदिएपछि अनि त्यहाँबाट मन नपराउने, आलोचना गर्ने पनि त्यस्तो किसिमको छ। त्यस्तो पनि अलिअलि भएको छ। समाजमा चाहिँ अब जे जस्तो भए पनि सुधारको निमित्त हामीले कदम चाल्यौँ, अरू भावीले पनि यसै गरी कदम चालेदेखि राम्रो हुन्थ्यो भन्ने किसिमको लाग्दछ। समाजमा विकृति त भइहाल्छन्। अब राम्रो राम्रो त जहाँसुकै दिन र रातको त जहाँ पनि सुरुवातै छ होइन, सृष्टि नै दिन र रातको भएको छ। त्यस कारणले यो सबै निमित्त नै पार्ने भन्ने त होइन, तर पनि हामीले गर्दै गर्दा केही समाजमा अलिकति चेतना चाहिँ दिन सकिन्छ भविष्यका भावी पिँढीलाई भन्ने कुरो।
ज्ञानराज सुवेदी नेपाली वाङ्मयको विशेष गरी काव्य विधाका प्रतिभाशाली स्रष्टा हुनुहुन्छ। सामाजिक विकृति तथा विसङ्गति, पारिवारिक विखण्डनसँगै नैतिक मूल्य मान्यता ह्रास हुँदै गइरहेको वर्तमान परिप्रेक्ष्यमा पूर्वीय चेतना जागृत गराउँदै मानव जीवनको मूल्यबोध गराउनका लागि उहाँका सृजनाहरू सशक्त भूमिकामा उत्रिएको पाउन सकिन्छ।
विशेष गरी एउटा साहित्यिक व्यक्तित्व, उमेरको हिसाबले ज्येष्ठ नागरिक भइसक्नु भएको छ, परिपक्व हुनुहुन्छ र उहाँको लेखनले नेपाली समाजलाई एउटा खास दिशा निर्देशन गरेको छ भन्ने दृष्टिकोणले म उहाँलाई चिन्ने गरेको छु अहिले। सरल, सहज अनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई उहाँले आफ्नो लेखनको मूल वस्तु बनाएर अनि समाजमा देखिने विकृतिहरूप्रतिको तीव्र आक्रोश पनि उहाँले चाहिँ आफ्ना रचनाहरूमा प्रस्तुत गर्नुभएको मैले पाएको छु।
म कलेज पढ्ने क्रमदेखि नै उहाँलाई चिनेको हो, किनभने झापाली कविहरूका रूपमा उहाँ चिरपरिचित हुनुहुन्थ्यो। झापाली कवि ज्ञानराज सुवेदी भनेर हामीले उहाँलाई कलेज पढ्दादेखि नै चिनेका हौँ। अनि म कहिलेकाहीँ उहाँको साहित्यिक कार्यक्रममा पनि जान्थेँ। कविता सुनाउने कार्यक्रममा जाँदा पनि मैले उहाँको सरको कविताहरू सुनेको हुँ। अनि सरले चाहिँ खरो कविता सुनाउनुहुन्छ, जे होस् समाजलाई एउटा मार्गनिर्देश गर्ने खालको, राजनीतिलाई व्यङ्ग्य गर्ने खालको, नेताहरूलाई व्यङ्ग्य गर्ने खालका कविताहरू सुनाउनुहुन्छ भनेर उहाँको कविता सुनिसकेपछि ताली बज्ने पनि गरेको हामीले देखेका छौँ। हामी पनि ताली बजाउँथ्यौँ। र उहाँले जहाँ गए पनि लेखिहाल्नुहुन्छ। जस्तै पनौती बस्नुभयो, मलाई लाग्छ 2063-64 सालतिर कुरा होला, त्यहाँ बस्दा पनि पनौती महाकाव्य भनेर लेख्नु भएको छ। अनि कतै धार्मिक स्थलमा घुम्न जानुभयो भने पनि त्यो त्यहाँको वातावरणको बारेमा, धर्मको बारेमा, जस्तै देवदर्शन भन्ने छ, लेख्नुहुन्छ होइन। शिव सन्देश लेख्नुभएको छ, श्रीकृष्ण वन्दना भन्ने धार्मिक काव्यहरू पनि लेख्नुभएको छ। जहाँ जानुहुन्छ उहाँले चाहिँ त्यो उहाँलाई फुरिहाल्छ क्या लेख्नलाई, कुनै न कुनै कृति लेखिहाल्नुहुन्छ। त्यसकारण एउटा सहज अनि खरो रूपमा उत्रिनुभएका कविका रूपमा मैले उहाँलाई पहिलादेखि नै चिन्दै आएकी हुँ। उहाँ एकदम सक्रिय हुनुहुन्छ। अब उमेरले 75 वर्ष काटिसक्नुभयो होइन, तर त्यो उमेरको हिसाबले हेर्दाखेरि उहाँलाई भर्खर 16-17 वर्ष युवा जस्तो लाग्छ। उहाँ केही लेख्नु पऱ्यो भनेदेखि बिहान 2-3 बजेदेखि नै उठेर लेख्ने, बेलुका पनि अब 11-12 बजीसम्म निरन्तर रूपमा लेखिरहनुहुन्छ। उहाँलाई निद्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, थकाइ पनि लाग्दैन। त्यो लेख्न थालेपछि, कुनै कृति सृजना गर्न थालेपछि निरन्तर एकदम तल्लीन भएर लागिरहनुहुन्छ। अहिले पनि त्यो सक्रियता उहाँमा छँदैछ।
ती परिवेशहरू जस्तै उहाँको कृतिमा के देखिन्छ भने कुनै व्यक्ति परक छन्, कुनै प्रकृति परक छन्, कुनै परिवेश परक। जस्तै एउटा कृति चाहिँ उहाँको पनौती महात्म्य हो, त्यो चाहिँ एउटा के भने पनौती क्षेत्रको परिवेशलाई आधारित बनाएर भयो। त्यस्तै गरेर कुनै व्यक्ति परक छन्, जस्तै अब सदानन्द गुरुको बारेमा उहाँले लेख्नुभएको छ, स्मृतिकाव्य लेख्नुभएको छ। त्यस कारणले के भने विभिन्न शीर्षक विभिन्न परिवेशलाई उहाँले आफ्नो अनुभूति दिनुभएको छ। अनुभूति दिने क्रममा मलाई के लाग्छ भने कतै त उहाँ अलिकति सरल रूपमा नै आउनुभएको छ, कतै त अलिकति विस्फोटन जस्तो क्या, अलिकति व्यथिति जब देख्नुहुन्छ नि उहाँलाई अलिकति त्यो अलिकति जस्तै महाकवि देवकोटाले पनि भन्नुभएको छ नि पागल कवितामा, मेरा के भने म भीमसेनको बल आउँछ मलाई होइन, दारा होइन बङ्गारा हुन्छ भनेर अलिकति एउटा ओज खालको एउटा अलिकति के भने वीरता त्यो खालको पनि उहाँ देखिन्छ त्यो। र उहाँको मूल कुरा चाहिँ के भने समाज परिवर्तन नै हो। समाजका व्यथितिलाई उहाँले परिवर्तन गर्न खोज्नुभएको छ। उहाँको कृतिमा मूल सन्देश त्यही देख्छु म।
उहाँले सुरुवात, साहित्यको सुरुवात चाहिँ म त्यतिखेर कति 7 क्लासमा पढ्दाखेरि उहाँले चाहिँ एउटा सदानन्द स्मृति काव्य 42 सालमा निकाल्नु भएको थियो। अनि मैले बुवाले चाहिँ यसो किताब निकाल्दाखेरि मलाई त्यो पहाडमा के छ भने अब किताब निकाल्नु के किताब निकाल्ने काम त कस्तो हो होइन, एकदम कविताहरू पढ्थेँ म, बुवाले कविता लेखेपछि खुसी हुन्थेँ म, हाम्रो बुवाले यस्तो लेख्नुभयो भनेर। अनि पैसा पनि आउँछ बेचेर भनेर उहाँले त्यतिखेर किताबको मूल्य 5 रुपियाँ थियो 42 सालमा, तर पनि किन्दाखेरि अनि मलाई खुसी लाग्थ्यो क्या, बुवाले राम्रो काम गर्नुभएछ भनेर। अनि गर्दै जाँदा त्यसपछि हामी त्यहाँबाट उता झापा झऱ्यौँ, झापामा 35 वर्ष बस्यौँ। अनि बुवाले टिचिङकै काम गरेर गर्नुहुन्थ्यो, अध्यापन क्याम्पस पढाउनुहुन्थ्यो स्कुलमा। त्यहाँ पढाउँदाखेरि उहाँले एउटा कुनै नयाँ कुरो देख्नुभयो भने लेखिहाल्नुहुन्थ्यो। अनि हामीलाई पनि कविता लेख्न प्रेरणा गर्नुहुन्थ्यो। कहिलेकाहीँ यसो लेखेर जाँदाखेरि ल यस्तो गरेर सच्याइदिनुहुन्थ्यो। अनि हामी स्कुलमा सुनाउँथ्यौँ। अनि हामीलाई पनि फर्स्ट सेकेन्ड थर्डमा एउटा एउटा पुरस्कार पाइन्थ्यो अनि उत्साह लाग्थ्यो। अनि त्यसो गर्दै जाँदाखेरि अनि झापामा पनि 35 वर्ष बसेर एक वर्ष भयो हामी काठमाडौँ ठिमीमा बस्न थालेको। अनि त्यस पछाडि यहाँ पनि आएर बुवाले किताबहरू फेरि लेख्न थाल्यो। कन्टिन्यू उहाँको लगभग वर्षमा कहिले दुईवटा कहिले एउटा निस्किरहन्छ गर्दै अहिले 20वटा जति निकालिसक्नुभयो। अनि हामी पनौती पनि बसेका थियौँ। पनौती बस्दाखेरि त्यो पनौतीको पर्यटक एरियाको बारेमा वर्णन गरेर त्यो बारेमा पनि लेख्नुभयो। प्रकृतिलाई अनि व्यवहार समाज व्यङ्ग्य गरेर सबै उहाँले लेख्ने। अनि दुईवटा त महाकाव्य लेखिसक्नुभयो। अनि अरू खण्डकाव्यहरू। अनि तीर्थयात्रा जाँदा इन्डियामा भारत दक्षिण भारत तीर्थयात्रामा जाँदाखेरि पनि उहाँले त्यो ठाउँको वर्णन गरेर किताबहरू लेख्नु भएको छ। भनेपछि उहाँलाई एउटा के छ भने संस्कृत पढेर उहाँलाई त्यो शब्द खेलाउनमा चाहिँ गाह्रो भएन, त्यस्तो महसुस भयो मलाई। बुवाले चाहिँ के गर्नुहुन्छ भने कुनै कुनै कुराहरू चाहिँ विशेष टपिकलाई लिएर लेख्नुहुन्छ। अनि त्यसलाई चाहिँ नसकुन्जेलसम्म त्यो बुवाले कन्टिन्यू गरिरहनुहुन्छ क्या। बिचमा टुटेर यताउता आफ्नो सोचाइलाई ध्यानलाई अन्त लानुहुन्न, त्यसलाई सकेरै त्यसलाई एकदम कस्तो भने हामी ओल्ड म्यान एन्ड सी भन्ने पढ्थ्यौँ क्या इङ्ग्लिसमा साहित्य, मैले पनि इङ्ग्लिसमा मेजर साहित्य पढायो। अनि उसले चाहिँ के छ भने नभए पनि लागिरहन्थ्यो क्या त्यो माछासँग फाइट गर्नु। त्यस्तै गरी उहाँले त्यो नसकुन्जेलसम्म लागिरहनुहुन्थ्यो। उहाँको यो नै एउटा मलाई एकदम अझ क्षमता एकदम राम्रो क्षमता लाग्छ क्या बुवाको नि, एकदम क्यापेसिटी राम्रो लाग्छ।
ज्येष्ठ नागरिक आफैमा ज्ञान, सिप, अनुभव, संस्कृतिका ज्ञाता हुन्। उहाँहरूप्रति सम्मानजनक व्यवहार हामी सबैको साझा दायित्व हो। परिवार, समाज, राज्य तहबाट के गर्नु जरुरी छ त जसले ज्येष्ठ नागरिकप्रति सम्मान हुनेछ?
सरकारले अहिले ज्येष्ठ नागरिक भनेर 70 वर्षदेखि लिएको छ, 68 वर्ष थियो भने हटाएर अहिले 70 नै बनाएर छ। त्यो अलिकति कनिका छरेर आफ्नो भोट बटुल्ने एउटा मेलो मात्रै गरिरहेको छ। त्यो चुनावको टाइममा त्यो घोषणा गरेर त्यसले चाहिँ समाजलाई, ज्येष्ठ नागरिकहरूलाई पुरा सम्मान हुँदैन, अलिकति नहुने मानेर सामान्य भएको छ। तर यो रोग र शोकले खाएको छ नि मान्छेलाई, बुढेसकालमा रोगले सताउँदछ। त्यसमा निःशुल्क औषध उपचार गरिदियो भने योभन्दा ठुलो उपचार हुन्थ्यो भन्ने लाग्दछ। अब त्यो पनि आधार त अलिअलि लिएको छ, तर चाहिँ आधी दबाई दिन्छ, आधी दबाई बाहिर किनै भन्छ, अलिक महँगो दबाई चाहिँ त्यहाँ चाहिँ अब चाहिँ सस्ता सस्ता दबाईहरू यसो गरेर चाहिँ सरकारले आलेटाले मात्रै गरेको छ। त्यसलाई पूर्ण रूपमा चाहिँ स्वास्थ्य र शिक्षा चाहिँ पूर्ण रूपमा सरकारी देनबाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारले चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ कुनै पनि शुल्क लिनु हुँदैन, निःशुल्क हुनुपर्छ। यो दुईटामा चाहिँ मेरो मान्यता छ।
अब यसमा खास गरेर अहिले जुन हामीले भनौँ न 4000 रुपियाँ महिनाको दिएर जुन पन्छाउने काम गरेको सरकारले, त्यसले पुग्दैन। त्यो पैसा नदियोस्, उसको हेरचाह राम्रोसँग गरोस्। सबै अब भनौँ सबैको त होइन, धेरै मान्छेको त अहिले सन्तान छैन घरमा, सबै बाहिर विदेश छन्, उनको रेखदेख गर्ने मान्छे छैन। सरकारले रेखदेख गरोस्। अब यातायातमा गयो, कार्ड लेख भन्छ, कार्ड दिन्छ, 5 रुपियाँ छुट दियो, त्यसले त हामीलाई पुग्दैन है। बरु सकिन्छ भने उसले निःशुल्क गरिदियोस्, स्वास्थ्य सेवाको लागि निःशुल्क गरिदियोस्। मुख्य डर भनेको अहिले स्वास्थ्यकै हो, उमेरले गर्दाखेरि त्यसमा नै राम्रो ध्यान दिनुपर्छ। पैसा 4000 5000 रुपियाँ फालिदिएको भरले ज्येष्ठ नागरिकको सम्मान चाहिँ हुँदैन।
अब ज्येष्ठ नागरिकप्रति यस्तो हुँदो रहेछ, उहाँहरूको चाहिँ अनुभवको खानी हुन्। उहाँहरूसँग बस्दाखेरि हामीले धेरै कुराहरू पुराना कुराहरू पनि सिक्छौँ र नयाँ हामीले पनि उहाँको कुराहरू सुनिदिनुपर्छ। हामीले एकदम अहिले नयाँ आधुनिक रूपमा भनेर नयाँ कुरा मात्रै जानु हुँदैन, उहाँहरूको कुरा पनि सुनेर बिचबाट लानुपर्छ र उहाँहरूको कुराहरूलाई पनि अरू पुराना धेरै भएको कुराहरूलाई सुधारेर बुवा यसो हो भनेर अहिलेको नयाँ कुराहरू बुवा आमालाई अलिकति यस्तो गरी जानुपर्छ भनेर नयाँ प्रविधि पनि सिकाउँदै जानुपर्छ भन्ने जस्तो लाग्छ।
ज्येष्ठ नागरिकहरूलाई अलिकति सम्मान चाहिँ गर्नुपर्छ। उनीहरूको काम हेरेर के कस्तो अवस्था छ, अवस्था हेरेर उहाँहरूलाई मान सम्मान गर्नुपर्छ र अलिकति मनोबल बढाइदिने काम पनि गर्नुपर्छ। र अब आर्थिक अवस्था न्यून भएका व्यक्तिहरूलाई हुन त अलिकति त दिने गरेछ र पनि त्यो अलिक केही कमी नै जस्तो देखिन्छ, अलिकति बढाइदिनु पर्ने हो कि जस्तो पनि लाग्छ मलाई। त अझ कस्तो लाग्छ भने यो कतिजना विपदमा पर्नुभएको छ, जे होस् घरबाट अपहेलित भएर बाहिर सडकको बास हुनुभएको ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा ज्येष्ठ नागरिक भवन भनेर बनाइदिएर त्यहाँ राखिदिए पनि हुन्थ्यो सरकारले जस्तो लाग्छ होइन। अनि ज्येष्ठ नागरिक अस्पताल भनेर छुट्टै अस्पताल उहाँहरूको लागि गर्दै पनि हुन्थ्यो जस्तो लाग्छ। अब यो कतिसम्म सम्भव छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
समाजले गर्नुपर्ने कुरा भनेको त एउटा आदर सत्कारै हो होइन, एउटा मान मर्यादा नै हो, एउटा त्यही नै हो, अर्थ त के खोज्ने कुराहरूसँग छ। राष्ट्रले दिने सुविधा भनेको त अब राष्ट्रको क्षमता अनुसार नगरेको पनि गरेकै छ। अझ मलाई के लाग्छ भने यो स्वास्थ्यलाई अलिक ख्याल गरिदिनु पऱ्यो। निःशुल्क स्वास्थ्य भइदिएदेखि धेरै कुराको एउटा ढुक्क हुन्छ क्या। किनभने अलिकति केही भयो भने हस्पिटल जानुपर्छ, पैसा छै छैन, पुग्ला नपुग्ला, कतातिर पैसा गर्नु पऱ्यो, कता ऋण गर्नु पऱ्यो, अथवा के अलपत्र परिला कि होइन, यो खालको चिन्ता धेरै हुन्छ क्या। किन बिरामी हुनु अवस्था त्यही हो नि त, वृद्ध अवस्थामै बढी बिरामी हुन्छ मान्छे। त्यस कारणले यो अवस्थाबाट मुक्ति हुने हो भने अरू धेरै गर्न सक्छ क्या। त्यो चिन्ताबाट मुक्त गर्नलाई चाहिँ यो उपचार निःशुल्क गरिदियो सरकारले भने सबभन्दा राम्रो हुन्छ। अब बाँकी बकौदा भन्ने कुरा त अब ठिकै छ।
अहिलेलाई 68 वर्ष उमेर पुगेपछि ज्येष्ठ नागरिक अथवा सोझो भाषामा वृद्ध भत्ता दिने जुन परिपाटी छ यसलाई त अब सबैले सराहना गरेकै छन्। जुन बेलादेखि यो सुरु भयो, जुन प्रधानमन्त्रीले यो अवधारणा ल्याउनु भयो र जुन सरकारले अगाडि बढायो त्यो कदर योग्य छ र यसमा बढाउँदै पनि लगिएको हामीले पाएका छौँ। तर अलिकति विभेद चाहिँ के आयो भने आफ्नो जीवनको एकदम ऊर्जाशील समय राष्ट्रका लागि समर्पित गर्ने जो राष्ट्रसेवक कर्मचारीहरू भएर अवकाश प्राप्त गर्नुभएको छ उहाँहरूलाई त्यो 4000 रुपियाँबाट अहिले वञ्चित गरेको छ। अब नियममै त्यस्तो छ, हाम्रो कानुनै त्यस्तो छ, दोहोरो भत्ता सुविधा लिन नपाउने भनेको छ। अब यो ज्येष्ठ नागरिक भए बापतमा सरकारले उहाँहरूलाई सम्मान गरेर दिएको भत्ता हो, त्यो सबैले पाउनुपर्छ भन्ने मेरो एउटा मान्यता। अनि जसले यो पेन्सन प्राप्त गर्नुहुन्छ त्यो पेन्सन प्राप्त गरेको भनेको कसैले दिएको सुविधा मात्रै होइन, त्यो जीवनभर उसको चाहिँ 18, 19, 20 वर्षको त्यो एकदम ऊर्जाशील युवा उमेरदेखि 60, 58, 60 वर्षसम्म जीवनभरि हाड घोटेर कमाएको एउटा उपलब्धि हो नि। त्यो उपलब्धि बापत उसलाई चाहिँ हामीले पेन्सन निवृत्ति भरण दिने गरेका छौँ अथवा त्यो सरकारले दिने गरेको छ। त्यसैले त्यो उसले पायो भन्दैमा उतापट्टिको अधिकारबाट पनि वञ्चित गर्नु चाहिँ उपयुक्त हो जस्तो लाग्दैन र ज्येष्ठ नागरिकप्रतिको त्यो सम्मानभन्दा पनि कताकति त्यो सम्मानलाई न्यून गरेको हो कि जस्तो अनुभव हुन्छ। त्यसैले सम्भव भएसम्म सबैलाई उमेर पुगेको हिसाबले एउटा प्रक्रिया पुर्याएर त्यो दिनुपर्छ जस्तो लाग्छ।
अब भावी सन्ततिहरूले अब राम्रो बाटो लिएर हिँड्नुपर्छ, प्रगति गर्नुपर्छ।
अब हाम्रो देशको सरकारले फाइदा लुटेर चाहिँ दुई चारजना नेतृत्वले चाहिँ अब देशको सम्पत्ति आफ्नै निजी सम्पत्ति जस्तो गरेर दुरुपयोग गरिरहेका छन्। देशमा देश गरिब होइन, देश त एकदम धनी छ, स्विजरल्यान्डभन्दा धनी छ। यहाँको चाहिँ प्रकृति, भौगोलिक, सांस्कृतिक सबै कुरा हेर्दाखेरि मैले यो काव्यमा सबै कुरा तयारी गरेर ल्याएको छु। कुनै कुराले कमी छैन, कमी छ केवल भने सही नेतृत्वको कमी छ। त्यसको लागि हामीले पहल गर्नुपर्दछ। अहिले खाडी मुलुकमा चाहिँ जनताहरू लखेटेर चारजना मान्छेलाई रजाइँ गर्ने देश होइन यो त। अब हाम्रा ऋषिमुनिदेखि पुर्खाहरूले चाहिँ चलाइआएको देश हो। अहिले आएर चाहिँ विकृतिको रूपमा अब खलनायकहरूले चलाएको हुनाले यसलाई चाहिँ अब सबैको एउटा एकमत भएर चाहिँ राम्रो किसिमको सुधारतिर जानुपर्दछ। नराम्रोलाई नराम्रै भन्नु सक्नुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ। अहिले राम्रोमा चाहिँ 1% पनि छैन, नराम्रो चाहिँ 99%ले ढाकिया छ। यसको निमित्त सबैले पाइला चालौँ, एक हौँ भन्ने किसिमको मेरो सन्देश छ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो साहित्यकार ज्ञानराज सुवेदी। उहाँसँगको कुराकानी र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक विधा अनि व्यक्तित्वसँगै उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।